एकादेशको एउटा गाउँमा केही किसान बस्थे। उनीहरूले खेतीपाती गरेर आफ्नो जीविका चलाउनु पर्थ्यो। त्यो गाउँ चारैतिरबाट भयङ्कर जङ्गलले घेरिएको थियो, जसमा गाउँलेहरू बथान मिलेर शिकार खेल्न जान्थे र आफूले मारेको शिकार खाने गर्थे। त्यसै गाउँमा एउटा तुलसी नाम गरेको अधवैसे किसान बस्थ्यो। उसको परिवारमा उसका बाबुआमा र एउटी स्वास्नी थिए। ऊ आफ्नी स्वास्नीलाई धेरै माया गर्थ्यो। भर्खर भर्खर गाउँलेहरू आफ्नो खेतीपाती सिद्ध्याएर आराम गर्नतिर लागेका थिए। यसै कारण सबैले एक दिन शिकार खेल्न जाने प्रस्ताव राखे। तुलसी पनि त्यसमा सामेल थियो। जानुभन्दा पहिले उसले आफ्नी प्रिय पत्नीसँग भन्यो कि जबसम्म ऊ फर्केर आउँदैन उसलाई त्यसले पर्खोस् र ऊ फर्कँदा उसका लागि स्वादिष्ट मासु शिकारबाट लिएर आउनेछ। यति भनेर गाउँका मानिसहरू बथान बथान गरेर शिकारतर्फ निस्के। अभाग्यवश तिनीहरूले दिनभरि जङ्गलका कुना कुना घुम्दा पनि शिकार प्राप्त गर्न सकेनन्। एक त बिहान सबेरै भोकै हिँडेका थिए, त्यसमा पनि शिकारको दौडधुपले गर्दा साह्रै नै भोक र थकाइले चुर भएका थिए। केही सिप नलागेर उनीहरू थकाइ मेट्नका लागि एउटा वृक्षमुनि बसे। तिनीहरू भोक र थकाइ तथा तृष्णाले गर्दा व्याकुल भई त्यसै बसिरहेका थिए। अकस्मात एउटा अपरिचित मानिस त्यहाँ देखा पर्यो। भोकले आकुल व्याकुल भएका तिनीहरूले त्यस अपरिचितलाई जबरजस्ती समातेर मारे र त्यसको मासुले आआफ्नो भोक मेटे। तर तिनीहरूले सल्लाह गरे कि यो कुरा तिनीहरूले कसैलाई पनि भन्ने छैन। मासु खाँदा खाँदै तुलसीलाई एकाएक आफ्नी प्रिय पत्नीको सम्झना आयो। उसले मनमनै सोच्यो, ओहो, ऊ भोकभोकै मेरो बाटो हेरिरहेकी होली। उसले पनि एक टुक्रा मासु नङको कापमा लुकायो। यो कुरा कसैलाई पनि थाहा दिएन। बेलुकी पख सबैजना गाउँतिर फर्किए। तुलसीले आफ्नो घरमा आएर आफूले ल्याएको मासुको टुक्रा आफ्नी स्वास्नीलाई खान दियो र सारा हाल वृत्तान्त सुनायो। झमक्क रात पर्यो। सारा गाउँलेहरू गहिरो निन्द्रामा थिए। त्यसै बेला भने तुलसीकी स्वास्नीका आँखामा निन्द्राको नाम पनि थिएन। ऊ मनमा नै सोचिरहेकी थिए, अहो, मानिसको मासु कति मिठो हुँदो रहेछ, अब फेरि कहिले खान पाइएला। उसले राम्रो नराम्रोको ख्यालै नगरी सुतिरहेको आफ्नो लोग्ने तुलसीलाई खुकुरीले काटेर मारी उसैको मासु बलिरहेको बत्तीमा झोस्दै खान थाली। रातको समयमा पनि बुहारीको कोठामा खतरा खुतुको आवाज र बत्ती बलिरहेको देख्दा तुलसीको बुवालाई आश्चर्य लाग्यो। ऊ सुटुक्क गएर कोठाको ढोकाको प्वालबाट चियाएर हेऱ्यो। भित्रको दृश्य देख्दा ऊ एकदम डरले कराउन थाल्यो। एकैछिनमा मानिसहरू जम्मा भए। अब एकाएक तुलसीको स्वास्नी कोठाबाट बडो बेगले निस्की र एक दिशातिर दगुर्न थाली। मानिसहरू पनि उसको पछि पछि लागे। अन्त्यमा ऊ जङ्गलमा पुगेर हराई। मानिसहरू भन्छन् त्यस बेलादेखि नै जङ्गलमा भालु पाइन थाल्यो। त्यही स्वास्नी मानिस नै सृष्टिको पहिलो भालु हो अनि बत्तीमा अझसम्म पनि मासु पोलेको गन्ध आउँछ रे। बरालिने पोइको तालिम। एक सहरमा एउटा महाजन थियो। उसको बन्द व्यापार राम्रोसँग उसका बेठनहरूबाट चलेको हुनाले ऊ मोज मस्तीमा समय बिताउँथ्यो। उसकी स्वास्नी सौभाग्यवती नाम गरेकी परम सुन्दरी युवती थिइन्। यस्ती राम्री तरुनी स्वास्नी घरमा छँदा छँदै पनि त्यो महाजन बराबर रन्डीबाजी गर्दथ्यो। उसको त्यो लत देखेर सौभाग्यवतीको मनमा साह्रै दुःख थियो। उनी यिनको यो बानी कसरी छुटाउँ भन्ने धन्दामा लागेकी थिइन्। अनेक बिन्ती भाउ गर्दा पनि केही सिप नलाग्दा उनले एक दिन एउटा अपूर्व युक्ति निकालिन् र साबिकको जस्तै भातसात खाएर जब महाजन आफ्नो पसलमा गएथ्यो, उनी कोरीबाटी गरेर खुब ठाँट पारेर सडकपट्टिको झ्यालमा गएर बसिन्। झ्यालमा बसेर गुन्डा भुलाउनु पर्ने काम थियो। पहिलो गुन्डालाई हेरेर मुसुक्क हाँसी आज रातको 8 बजे आउनु भन्ने इसारा गरिन्। त्यो गुन्डो पनि दङ्गदास परेर आफ्नो धन्दामा हिँड्यो। केही बेरपछि अर्को गुन्डो मुखमा चुरोट च्यापेर उनको झ्याल अगाडि के आएको थिए उनलाई पनि इसारा गरेर रातको 9 बजेको टाइम दिइन्। यसै गरी अर्को दुईटा गुन्डालाई पनि एउटालाई 10 र अर्कालाई 11 बजे टाइम दिई पठाई आफू घर धन्दामा लागिन्। केही बेरपछि अर्को गुन्डो मुखमा चुरोट च्यापेर उनको झ्याल अगाडि के भेट्न आएथ्यो उनलाई पनि इसारा गरेर रातको 9 बजेको टाइम दिइन्। यसै गरी अर्का दुईवटा गुन्डाहरू पनि एउटालाई 10 र अर्कालाई 11 बजेको टाइम दिई आफू घर धन्दामा लागिन्। ती सबै गुन्डाहरू आफ्नो आफ्नो घर गई सफासँग मुण्डन गरेर आङमा अत्तर छर्की आफ्ना भइभरका असल असल लुगा लाएर कसिकसाउ भई घण्टालाई उत्सुकता साथ पर्खिरहे। जब रातको 8 बज्यो, पहिलो गुण्डा सौभाग्यवतीको ढोकामा खडा भयो। उसलाई देख्न साथ हटबट गरेर भित्र लगी उसको सम्मान गर्न थालिन्। दुई माना हात्तीका दारा जस्ता खस्रा चिउरा र 4 ढिका नुन उनको अगाडि राखेर भनिन्, हजुरको सम्मान पुर्याउन म जाबीले के सक्थेँ, तर जे भए पनि हजुरको ममाथि प्रेम छ भने मेरो निम्ति हजुरले यति त खाइदिनै पर्छ। उनका यति कुरा सुनेर एकछिन अकमक्क परेर गुण्डाले भन्यो, युवती, तिमी जस्तीले दिएको जे पनि मलाई अमृत बराबर छ, खुसी साथ खान्छु। यति भनेर गुण्डा चिउरा चपाउन थाल्यो। तर मनले भने, मलाई यसले मारी, यस्तो चिउरा कसरी खाने भन्दै जब अलिअलि चिउरा के चपाएथ्यो, गुण्डा किक्क किक्क गर्न थाल्यो। सौभाग्यवतीलाई भने खित्का छुट्ला भन्ने डर भयो। बीचबीचमा खानुहोस् खानुहोस्, हटबट केही छैन भन्दै रहिन्। तर बिचराले के खाइसक्थ्यो। जब 9 ट्याक्कै हानेथ्यो, ढोका घचघच्याएको आवाज आयो। त्यो आवाज सुनेर केही आत्तिएर गुण्डाले सोध्यो, को हो हँ, के को आवाज? सौभाग्यवतीले डरले थर्कमान भए जस्तो गरेर भनिन्, लौ सर्वनाश भयो, मेरो पोइ आइपुग्नु भएछ। यो सुनि गुण्डा भन्दछ, लौ मार्यौ, मलाई कतै लुकाइदेऊ। अनि सौभाग्यवती भन्दछिन्, लौ त्यसो भए माथि भुइँगलमा गएर लुक्नुहोस्, म मेरो पोइलाई केही काममा बाहिर पठाउनेछु अनि तपाईँलाई भगाइदिउँला। यसरी पहिलो गुण्डा के भुइँगलमा लुक्न गएथ्यो, सौभाग्यवतीले झट्टपट्ट कोठा सफा पारी दोस्रो गुण्डाको प्रवेश गराइन् र उसलाई पनि खस्रो बगुल्टो चिउरा र नुनको मज्जा चखाउन थालिन्। खस्रो चिउरा चपाउँदै नुनको ढिको टोक्दैमा दोस्रो गुण्डाको पनि दोहोलो बित्यो। घडीमा 10 के हानेथ्यो, फेरि ढोका घचघचाएको आवाज आयो। अब दोस्रोको पनि पहिलेकै जस्तो दशा भयो। जब तेस्रोको पालो आयो, उसको पनि दशा के सुध्रन्थ्यो। चिउराको बरसिलो फाँको मार्दा मार्दैमा उसको समय नबित्दै चौथो गुण्डाको आवाज आएको हुनाले उसले पनि काहीँ कुहीँ गर्न नपाई बुइगलको बास गर्नु पर्यो। अब चौथोको पालो आयो। उसले पनि भोजको मोज केही बेर मात्र गर्न पाएको थियो, ढोकामा घचघच्याहट सुनियो। यसपालि त उसकै पोइ आएको हुनाले उनले चौथो गुण्डालाई झट्टपट्ट बुइगल बास गराई कोठा सफा गरी पतिदेवको स्वागत गरिन्। पोइ भित्र आउनु साथ उनले रुन्चे मुख गरेर पोइसँग भन्न थालिन्, हजुर चाहिँ हर रात यति अबेलासम्म बाहिरै अल्मलिने, मलाई भने एक्लै बस्दा टिकिसक्नु भएन। लोग्नेले भन्यो, तिमीलाई के भएर? स्वास्नीले भनिन्, के हुन्थ्यो, तर्साएर चौपटै गर्यो। लोग्नेले भन्यो, तर्साएको हो कि तिम्रो मन बिनार्थमा तर्सेको हो? स्वास्नीले भनिन्, तर्साएको र नतर्साएको हजुरले थाहा पाइबक्सेला। यतिकैमा भुइँगलमा रहेका ती चार गुण्डाका पेटमा बुगुल्टो चिउरा र नुन चड्कन थाल्यो। तिर्खाले असाध्यै सताउँदा उनीहरू पानीको खोजीमा यताउता छामछाम र छुमछुम गर्न थाले। उनीहरूले गरेको कर्याक कुरो कच्याकुचुको आवाज सुन्दा पोइको मनमा पनि केही चिसो पस्न गयो। स्वास्नी चाहिँले आफ्ना कुराको सही थाप्दै गइन्। एउटा गुण्डालाई असह्य हुन जाँदा भर्याङको टाउकोमा आएर एकदम मुख भङ्ग्याई धोद्रो स्वरले पानी खाउँ भनेर चिच्याएछ। यस्तो असाधारण स्वर सुन्दा पोइको मुखमा ढ्याङ्ग्रो ठोकेछ र आम्मै बाबा भनेर ऊ चिच्याउन थालेछ। यही मौका छोपेर स्वास्नीले पनि खोपामा नरिवल छ, सिलौटामा फोरेर खा भनिहालिछिन्। अब त्यो चिच्याउने गुण्डाले अँध्यारोमा छामछाम छुमछुम गरेर बल्ल दुधे नरिवल फेला पारेछ, तर सिलाउटो पो कहाँ। फेरि छामछाम छुमछुम गर्दा त उसै दिन कायदा साथ मुण्डन गरेको अर्को गुण्डाको टाउको पो फेला पारेछ। सिलौटो यही हो भनेर उसले त्यो नरिवल जोडसँग त्यो चिल्लो टाउकोमा बजारेछ। मार्यो राँडका छोराले भन्ने चिच्याहटको साथसाथै भर्याङ र भुरुङ घर्याक र घुरुक सुन्दा पोइ चाहिँ मुर्छा परेछ। गुण्डाहरू पनि आआफ्नो ज्यान हत्केलामा लिएर भर्याक र भुरुक फाल हानेर सुई कुचा ठोकेछन्। अब स्वास्नी चाहिँको मतलब सफल भयो। झट्टपट्ट पोइलाई बिउताएर उनले भन्न थालिन्, अब पनि राति राति चाहारी बक्सियाला कि? पोइले भन्यो, अब म चेतिएँ,